कसम यार, यतिले टोकेको भए मा कसम यार मेरो बाइक यार। Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। आज चाहिँ यो भ्लगको चाहिँ डे टू पार्ट हो यो चाहिँ हैन। म चाहिँ आज बुटोलतिर जाँदैछु। देख्न सकिन्छ एकदम प्राकृतिकको कोखमा रहेको यस ड्रमवुड ताल हैन। यहाँबाट चाहिँ एकदम सुन्दर पहाडी दृश्यहरू देखिरहेका छन् भने म चाहिँ अब बुटोलको लागि प्रस्थान गर्दैछु र मेरो चाहिँ अब यहाँ सामान चाहिँ प्याक हुँदैछ बाइकमा, अब प्याक गर्छु है गाइज मैले। ल गाइज, म चाहिँ अब आज भ्लगको डे टू होइन, अर्घाखाँचीबाट चाहिँ आफ्नो घरबाट बुटोलतर्फ प्रस्थान गर्दैछु। यहाँ चाहिँ चिसो खाना आइयो होइन, अब चाहिँ बुटोलको गर्मी खानाको लागि चाहिँ हामी चाहिँ बुटोलतर्फ लागि गाइज। देख्न सकिन्छ यस्तो शीतल छोडेर जान त मन थिएन, के गर्ने, पापी पेटको सवाल छ नि त, जान पर्यो, काम गर्नु पर्यो, जब गर्नु पर्यो होइन, घर परिवार हेर्नु पर्यो। यस्तै छ जिन्दगी, रमाइलो छ, गर्मी खाहा चिसो खाहा होइन, त्यस्तै छ। यहाँ चाहिँ के गर्न लागेको रहेछ यहाँ चाहिँ पाइप, खानेपानीको पाइप ल्याउनका लागि होला सायद, तलको कसरी हुन्छ अहिले बल्ल बुद्धि आएछ यहाँको मुलाहरूको। नै अनि यही पानीलाई युटिलाइज गर्ने भने पुग्छ कि इनफ हुन्छ क्या मान्छेहरूलाई। एक साइडको पानीले यो गाउँलाई एक युटिलाइज गर्न सकियो भने त पुग्यो नि त, अरू त केही गर्नै पर्दैन पानीलाई। यताको टोललाई, यो गाउँलाई होइन, एउटा जुन एउटा टोल समाजलाई पानीले एउटा ट्याङ्कीले पुग्छ भने माथिको आउने पानीले त थर्पुहरूलाई, दहहरूलाई होइन, उताको साइडको लागि, खसर्कातिरको लागि कभर गर्छ, यो साइडकोलाई कभर, यो पानीले तलको नगरपालिका एरियालाई कभर गरे पनि धेरै नै फरक पर्छ नि त। यहाँ चाहिँ बाटो एकदम जिगज्याग थियो, अप्ठ्यारो थियो, अहिले चाहिँ यहाँ चाहिँ एकदम राम्रो बनाएको छ गाइस, देख्न सक्नुहुन्छ। यहाँ यस्तो up down up down up down up down थियो, त्यसले गर्दाखेरि कतिचोटि एक्सिडेन्ट पनि भएको छ। यहाँ चाहिँ जमाना गाडी पल्टिएर चाहिँ यहाँ चाहिँ यो मन्दिर बनाएदेखि चाहिँ दुर्घटना हुन छोडेको, नै भने सधैँ दुर्घटना हुन्थ्यो। यो चाहिँ ज्योति मावि, ज्योति माध्यमिक विद्यालय मावि होइन, सबै यही हामी पढेको। यो मैले चाहिँ 9 10 11 12 यही पढेको। त्यसपछि चाहिँ म चाहिँ बुटोलतर्फ प्रस्थान गरेको पढ्नको लागि। अहिले चाहिँ मलाई बुटोलै सही लाग्छ। 6 महिना चाहिँ काठमाडौँ बसेँ म होइन, तर पनि उ गऱ्यो। यो चाहिँ दाईहरूले काम गर्दै हुनुहुन्छ, बसन्त दाईले, दिदीहरूले होइन, सडक विभागमा आएर टक्क एकदम मिहिनेती हुनुहुन्छ क्या दाई। मलाई सही पनि लाग्छ दाईको होइन, दाई एकदम क्लोज हुनुहुन्छ हामीसँग, एकदम नातादार पनि हुनुहुन्छ होइन, त्यसले गर्दा पनि। यो चाहिँ अमराई बजार हो गाइज। मैले धेरै भ्लगहरूमा होइन बताइरहेको छु, नुनदेखि सुन पाइने एरिया यो एरिया ठाडाको होइन, मेन मुख्य बजार हो। आज शनिबार बन्द हुन्छ होइन, त्यसले गर्दाखेरि धेरै जसो सटरहरू प्रायः बन्द देख्नुहुन्छ तपाईँहरूले होइन, देख्न सकिन्छ। कुनै कुनै होटेलहरू र या फलफुल पसलहरू मात्रै खुल्ला छ, नै भने सब टोटल्ली चाहिँ बन्द छ। बाटैमा फेरि तिरपल बिछान्। काम छैन भोसडीवालाहरू बाटो कभर गरेर त्रिपल ढोस्छन् तिनीहरूको आँगनमा चाहिँ। उनीहरू चिथर्ने हो मुझे। गाइस, तपाईँहरूलाई यो एरियाको बारेमा कतिको नलेज छ कुन्नी होइन, यो चाहिँ एकदम भेडामारा भनेर प्रख्यात छ होइन। यहाँ चाहिँ यो डाँडोमा चाहिँ जमानामा भेडा मारेको भन्ने एउटा परिकल्पना गरिएको छ र मारेको हो अरे भन्ने पनि भन्छन् होइन। वास्तविक कुरा चाहिँ के हो I don't know होइन, तर सुन्नमा आएको छ यहाँ चाहिँ धेरै भेडा मारेको भएर चाहिँ यो ठाउँलाई चाहिँ एकदम भेडामारा भनिएको हो अरे होइन। अचम्म अचम्मको नाम हुन्छन् क्या तराईतिर होइन। एउटा लोन्डी हवा भन्ने छ क्या मान्छेलाई, सुरुमा आएलाई मैले लोन्डी हवा, लोन्डी हवा कहाँ हो भन्दै जान्थेँ कि सोध्दै क्या, भाइ यो लोन्डी हवा, लोन्डी हवा होइन भन्थ्यो क्या देशीहरूलाई होइन। मलाई थाहा थिएन नि त, किनकि त्यो के हो, त्यो ठाउँै त्यस्तै हो। अब नाम होइन, नाम त अब युनिक हुनुपर्ने होइन, तर अति युनिक नै भइगयो क्या। त्यो युनिक भन्दा पनि होइन अति युनिक भइदियो क्या। लोन्डी हवा भन्दाखेरि के भन्छ, लोन्डी अनि इन्डियातिर लोन्डिया भनिन्छ नि त केटीहरूलाई होइन, त्यो हिसाबको परिकल्पनातिर जान्छ क्या। लोन्डी हवा भन्दा त्यो होइन मान्छेले फरक दृष्टिकोण होइन, फरक भ्यू होइन, फरक थट्सले सोच्छ क्या हरेक कुरालाई होइन। त्यो चाहिँ पोजिटिभ वेमा नि जान पायो होइन, नेगेटिभ वेमा पनि जायो क्या। नामले धेरै म्याटर गर्छ नि त, नेम is matter भन्छ नि त। त्यसले गर्दाखेरि मान्छेहरूलाई होइन हरेक कुरा फरक पार्छ के, उसलाई हेरेर हिँड भोसडी के। यो चाहिँ चाक्ला बजार हो। जमानामा चाक्ला चाक्ला बजाउँथ्यो क्या, चाक चाक बजाएर हो कि खै के भएर यस्तो भएको थाहा भएन होइन। नाम चाहिँ चक्ला, अहिले चाहिँ चक्ला लेखिएको छ, पहिलाको चाहिँ चाक्ला हो। अहिले चाहिँ नराम्रो सेन्स प्रयोग हुने भएर चाहिँ चेन्ज गरेको एकदम उचित हो यो कार्य चाहिँ होइन। हरेक कुरा नाममाथि चेन्ज गरेर भनेको विकासले मुहार पनि सिद्धगङ्गाको चेन्ज हुनु पऱ्यो कि यहाँ त मेन कुरो त्यो हो नि। विकासको नाममा घन्टा साला केही छैन, घन्टा हल्लाएर हिँडेछन् ड्याङ ड्याङ बा केही छैन, केही उपलब्धि केही देख्दिनँ मैले यार। जहिले जस्तो छ त्यस्तै छ, आहा बास भइरह केही छैन, अँ गरे आम भने छन् बा गाडी लिएर नेताहरू घुमे आउँछन्। ल गाइज, यो चाहिँ हिले खोलामा आइयो होइन। हाम्रो चाहिँ हिले खोलामा एकजना ब्लगर भाइ छन् होइन, भूपाल भाइ। कहाँ छन् आज देखिएका छैनन्, होटलमा काम गर्छन्, आफ्नै होटल हो सायद होइन कि कसो हो भाइ हो नि होइन। ब्लगर भन है कमेन्टमा, आफ्नै होटल हो कि कहाँ। बाटो चाहिँ अहिले गाइज देख्न सक्नुहुन्छ होइन, दामी भइदियो के। यो बाटो कतिको टिक्छ भन्ने कुरामा म्याटर गर्छ क्या। अब चाहिँ बाटो चाहिँ बवाल छ होइन। कुदाएर जानलाई नि अहिले यस्तै सन्ध्याहरूसम्म भइदियो भने त कसम यस्तो मजा आउँथ्यो नि कुदाएर जानलाई। र अलिक जङ्गलको बिचमा त बसेरीको जङ्गलमा एउटा रिसोर्ट हुनुपर्छ कि, यस्तो आनन्द आउँछ नि त्यहाँ नास्ता खानलाई, चिसो पानी चिसो मौसम होइन, पुरा छाहारी छाहारी रुखको घाम भन्ने खासै पर्दैन, एकदम मजा आउँछ। त्यहाँ आउँदाखेरि हो क्या मायाको पहाड आयो जस्तो अनुभूति हुन्छ क्या, चिसो पानी चिसो हावा होइन, छाहारीले त्यसै चिसो हुन्छ त्यो एरियामा। प्रायः जसो गन्तव्य भनेको होइन, मध्य गन्तव्य भनेको भन्छु मैले चाहिँ होइन, किनकि त्यहाँ आएर चाहिँ रोक्ने हो कि त्यो ठाउँ भनेको होइन, पानी खानका लागि लिएर होइन, टोइलेट सोइलेट हल्का सल्का हुनलाई सबैलाई त्यो चाहिँ सेन्टर पोइन्ट जस्तो पर्छ कि, पानीलाई एकदम राम्रो। मुख्य कुरा भनेको त्यहाँ बुढी आमा बुढा बुवा हुनुहुन्छ एकजना दुईजना होइन, विगत कति वर्षदेखि हो त्यो त मलाई ठ्याक्कै थाहा भएन होइन, उहाँसँग नै बुझ्नुपर्ने हुन्छ। मैले सुनेअनुसार चाहिँ 24-25 वर्ष या 30 वर्षदेखि उहाँ चाहिँ निरन्तर रूपमा त्यहाँ चियाहरू बेच्ने होइन, आँपहरू सिजनको बेलामा आँप केरा जे हुन्छ बेच्ने गर्नुहुन्छ, पानीहरू चिप्सहरू कुरकुरेहरू होइन इत्यादिहरू चाउचाउ बनाएर खिलाउने यताउति गर्नुहुन्छ होइन। एकचोटि आएको बेलामा उहाँको हातको पनि स्वाद लिनु होला होइन सबैजनाले, किनकि बुढा बुवा आमा हुनुहुन्छ बिचरा होइन, यसो 2-4 रुपियाँ सहयोग गरौँ खाएर होइन, केही छैन गर्नुपर्छ। बाहिर हजार हजार 2000 2000 टिप्स दिनभन्दा त्यहाँ आएर देऊ न त, 5-10 हजार 5-10 रुपियाँ एक्स्ट्रा दिउँ, 150 रुपियाँ एक्स्ट्रा दिएर केही बिग्रिन्न क्या। बुढा बुवा बुवा आमालाई धर्म हुन्छ नि त, भगवान्ले हेर्नुहुन्छ, त्यो चाहिँ हामीले गर्न सकिन्छ नि त गाइस। गाइस देख्न सकिन्छ यहाँ चाहिँ पिच हुँदै बाटो चाहिँ होइन, विगत केही समयदेखि नै भइरहेको छ, एकदम राम्रो बाटो भइरहेको छ, दाईहरूले एकदम काम गरिरहनु भएको छ होइन। लास्ट यो माछा बहुत बिरामी गराउँछ यार यसको सेन्टले यार, पुरा होइन मुटुमै जान्छ कि त्यो कालो लेदो माछालाई धुवाँ पनि यार हरसक्क आउँछ यार, बसाए पनि माछालाई मुटु चाहिँ कति रोगी हुन्छन् कि यस्ता कालो अलकत्र गर्नेहरू यार। मलाई त त्यस्तो लाग्छ यार, माछा मुटु त भ्याउँछ यार, मुटु र फोक्सो त यसले त। फाइनल्ली गाइस यो बसेरीको जङ्गलमा आइयो होइन चाहिँ हामी चाहिँ धेरै जसो भ्लगहरूमा हजुरहरूलाई जानकारी गराएको छु त्यो कुरा चाहिँ होइन। एकदम चिसो छ क्या त्यहाँ, प्रायः जसो रोक्छन् क्या, देख्न सकिन्छ भर्खर रोकेर त्यो बाइकहरू गयो होइन, अटोहरू यहाँ आएर रोक्छन्, बसहरू टिप्परहरू प्रायः रोकेका हुन्छन् होइन। यहाँ चाहिँ पिएचडी बाबा भन्ने पनि बस्छन् माथितिर देख्न सकिन्छ होइन, रहेछन् त्यहाँदेखि। यहाँ आमा बुवाहरू बस्छन्, यहाँ चाहिँ चिसो पानी आउँछ धाराको देख्न सकिन्छ होइन। उहाँ चाहिँ त्यो बाबा हुनुहुन्छ पिएचडी बाबा होइन, अब पिएचडी गरे भने अब के भएर त्यस्तो अवस्थामा पुग्नुभयो त्यो चाहिँ मलाई थाहा भएन गाइस होइन। देख्न सकिन्छ यहाँ चाहिँ होइन दबेको दबै गरेर चाहिँ माथि नालाको माथि राख्छ नि ढाक्ने, त्यो चाहिँ यहाँ ल्याएर यस्तरी राखेको रहेछ कि, त्यसले गर्दा त्यो दबे छैन नि त, हल्का फुल्का दब्यो भने फरक पर्दैन। त्यति हामी तराईको नजिक नजिक जाँदैछौँ उति गर्मी गर्मी तापक्रम चाहिँ बढिरहेको छ गाइस होइन। यो चाहिँ हामी कोन्द्रे खोलाको एरियामा छौँ, देख्न सकिन्छ ठुला ठुला ढुङ्गाहरू छन् होइन। यहाँ चाहिँ एकदम एकदम हिसाबको पिकनिक स्पोट जस्तो भयो कि यो खोलाहरू चाहिँ, यो खोला चाहिँ लास्ट होइन यस्तो फोहोर छ कि होइन, व्यवस्था पनि छैन त। बाइकहरू आहा नि देख्न सकिन्छ, तिनवटा बाइक आछन् होइन। यहाँ पौडी खेल्छन् मान्छेहरू चाहिँ होइन, ठुला ठुला ढुङ्गाहरू पनि छन् यहाँ चाहिँ। यहाँ चाहिँ अस्ति नै पहिरो गएर बाटो छेकेको थियो यार। पौडी खेल्नलाई चाहिँ मजा आउँछ क्या यो गर्मीमा स्विमिङ भनेपछि त हैट।
कि त हामी तुलसी दाईको बिहामा गएको थियौँ कि त्यो पथराकोटभित्र होइन, माकसम माथि माथिबाट हाम फाल्थेँ यार, यति माथिबाट झ्याप्प झ्याप्प हाम फाल्थेँ। त्यतिखेर हाम्रो गुणनिधि मामालाई चाहिँ मामा नजान नजाने भन्दै लर्केर लोटेर ओठमा काटेको थियो। त्यो चाहिँ मलाई याद छ अझै पनि। मामालाई अझै पनि यो त्यो कुरा पौडी खेल्न जाऊँ भन्दाखेरि सुरुमा त्यो सम्झिनुहुन्छ क्या मामा, हाम्रो मामाले चाहिँ अझै पनि याद आउँछ नि त पौडी खेल्दाखेरि चोट लाग्यो त। अन्त लर्क्यो कि अब डिलमा टेक्दै टेक्दै जाँदै थियो त्यो ड्यामको डिल, त्यसमा लर्केर अलिअलि चिक्ठा चारिँदाखेरि ओठमा हल्का काट्यो, त्यस्तो खासै ठुलो होइन, हल्का चोट लाग्यो, सुन्ने थियो। त्यही भोज खाएर हामी चाहिँ पौडी खेल्न आएको थियौँ कि लास्ट गर्मी भएर भोजको दिन तुलसी दाईको बिहेमा। मलाई चाहिँ दुईवटा बाइकले खुब पछि पछि आइरहन्, पहिला मेरो अगाडि थियो, मैले ओभरट्याक गरेर म अगाडि आएँ। मलाई जित्नलाई कोसिस गरिरहेका छन् तर जित्न सकिरहेको छैन। मैले पनि खासै स्पिड त कुदाएको छैन, ठिक्क कुदाएको छु होइन। देख्न सकिन्छ सानो नानीलाई चाहिँ त्यसरी अगाडि राख्नु हुँदैन, कृपया नराख्नु होला बाइकमा चाहिँ होइन। त्यसरी बुलेटको अगाडि या यस्तो ट्याङ्कीमा चाहिँ कहिले बसालेर चलाउनु हुन्न कि, किनकि उफ्रिन्छन् कि केटाकेटी, यो यसरी छोप्छन्, यसले गर्दाखेरि बाइक पनि अनकम्फर्टेबल हुन्छ होइन। मेन कुरो बच्चाहरूलाई पनि अलि हल्का रिस्क हुन्छ नि त। यो घुम्टीमा हर्न नहान्दाखेरि धेरै एक्सिडेन्टहरू भएका पनि केसहरू छन् कि, किन एक्कासी आएको ठुलो गाडीले नि कहिले काहीँ हान्दैन क्या, मेन कुरो त्यो पनि समस्या छ। लगाइ यो चाहिँ हामी पिरापानी एरियामा चाहिँ म चाहिँ प्रवेश गरिसकेको छु, देख्न सक्नुहुन्छ होइन। यहाँबाट गोर्सिया चाहिँ 14 किलोमिटर रहेको छ भने यो चाहिँ पिरापानीको गाउँ हो होइन। सानो म चाहिँ यता भित्र गएको होइन, पिरापानीको गाउँमा चाहिँ तालिम दिँदाखेरि गएको, माकसम भित्रभित्र कस्तो भित्रभित्र छ यार यो गाउँ। यहाँ चाहिँ लास्ट गर्मी छ, गर्मीले गर्दाखेरि बाटो पुरा अलगजराहरू पग्लेर पुरा बाटो कालो भइरहेको छ, देख्न सकिन्छ होइन। यहाँ चाहिँ चोर, यहाँ चाहिँ घर बनाउनको लागि हो या के गर्नको लागि यत्रो खने त यार, ढुङ्गा पनि ठुल्ठुलै रहेछ नि त। गाइज म चाहिँ होइन पथराकोटभन्दा थोरै माथि आएको छु। अर्घाखाँची जिल्लाको सीमा चाहिँ अब यहाँबाट समाप्त हुन्छ गाइज, देख्न सकिन्छ होइन। अगाडिबाट यो गेटबाट उता चाहिँ कपिलवस्तु, यता चाहिँ अर्घाखाँची हो भने अब म चाहिँ गृह जिल्लालाई बाई बाई गर्दै मेरो छिमेकी जिल्लामा प्रवेश गरिसकेको छु होइन, देख्न सकिन्छ। यो चाहिँ पथराकोट यहाँबाट सुरु भयो, पथराकोट सुरु भयो भने नि पथराकोट यो गाइज होइन, देख्न सकिन्छ। त्यहाँको बाइक यहाँको यहाँ दुई दुईवटा बाइक ग्यारेज छन् यत्न यत्न पनि यार, देख्न सकिन्छ गाइज। अब चाहिँ फिलिलिलिलिलिल कुदाउन चाहिँ मजा आउँछ गाइज होइन, किनकि बाटो क्लियर छ। अस्ति नै यस्तो खतरा कम्पिटिसनमा गएको थिएँ नि म एउटा बाइकवालासित, पुरा केटी लिएर चिमुक चिमुक गर्दै कुदाइरहेको थियो भोसडीवालाले, मैले मुलालाई जित्दै आयो। अब चाहिँ म चाहिँ भेलाइ होइन हजुरबुवाकोमा गएर एकछिन बसेर पानी सानी पिएर म चाहिँ बुटवलतर्फ लाग्नेछु। त्यसपछि चाहिँ सामान पनि छोडिदिनु छ त्यहाँ, भाइको सामान लिएर जानु छ अरे। ल गाइज म चाहिँ टिक्करको चोकबाट चाहिँ भेलाइतर्फ प्रस्थान गरेँ है, मामा घर जाने हो नि त, त्यो अगाडि गएर पुरा मकै पाकेर होइन मकै राखिदिने भने अब के अरे, अब कति मकै छन्, अब दुई चारवटा छन् भन्नुहुन्थ्यो, बुटवल गएर चाख्नलाई चाहिँ हुन्छ। यो चाहिँ भेलाइको मन्दिर, नवदुर्गा भगवती मन्दिर हो के लेखेर होइन। यो चाहिँ मेरो मामा घर आइसकेँ म चाहिँ होइन। एकछिन 5-10 मिनट बसेर, धेरै बेर त बस्दिनँ म, उतिखेर फर्किन्छु होला, किनकि मेरो फुर्सद छैन नि त। बाइक यार अलि ओह्रालो भयो क्या यार यहाँ। यो चाहिँ बाइक एकछिन यहीँ राखेर, सामान त सायद केही नहोला यार यस्तो यार। म चाहिँ भर्खर होइन मामा घरबाट निस्क्यो गाइस, सामान लिएर देख्न सकिन्छ थैलो झुन्डाएको छु मैले लेकगाडमा, भाइ बहिनीको लागि सामान छ, मलाई पनि हजुरबुवा हजुरआमा आइजूहरूले थोरै मकै राखिदिनु भएको छ होइन, नानी बाबुलाई पनि राखिदिनु भएको छ। मकै चाहिँ गएर घिउमा परपर्ती भुटेर चाहिँ हामीले चाहिँ खाइन्छ होइन, रुममा गएर बुटोल आज खाइन्छ या भोलि खाइन्छ हेरौँ के हुन्छ। र यस यात्रा गर्दा चाहिँ होइन नोटिस चाहिँ यो भरे कुराहरूको नोटिस गर्नुपर्छ कि अगाडि पछाडि होइन साइड लाइटहरू हेरेर क्रस गर्नुपर्छ होइन, किनकि दुर्घटना हुने भनेकै होइन मिसअन्डरस्ट्यान्डिङले हो क्या, सानो सानो मिसअन्डरस्ट्यान्डिङले गर्दा यता र यता जाने ठाउँमा होइन यता गइन्छ कहिले यता गइन्छ त, साइड लाइट दिएर हरेक कुराहरू ट्राफिक नियमको पालना गरेर चाहिँ चलाउनु पर्छ गाडीहरू होइन, जुन पनि, चाहे साइकल होस्, चाहे बाइक होस्, चाहे कार होस् होइन, हरेक कुरा। यो अर्घाखाँची चोक भन्छ यसलाई प्रायः मेन भनेको होइन, यसलाई गोरुसिंहे चोक पनि भनिन्छ, अर्घाखाँची चोक पनि भनिन्छ। अर्घाखाँची जानको लागि बस रेडी छ होइन। फुली सलाई हेरेर हिँड्दैनस् मान्छे सकिन्छ। यहाँ चाहिँ मन्दिरहरू छन् अनि अब हामी चाहिँ बुटोलको लागि यहाँबाट हिँडिसकेका छौँ होइन। म चाहिँ एक्लै छु गाइस, यात्रा गर्दाखेरि म प्रायः जसो एक्लै गर्छु। बिहा गरेको हो बुढीसँग हिँड्ने यार, एक्लै त हिँड्ने नि गाइस होइन। पुरा छाडा चौपाईहरूदेखि लागेछन्, फेरि बिचमा बन्द थियो छाडा चौपाईदेखि फेरि सुरु भयो यार। देख्न सकिन्छ गाइस, साइकलहरूमा पुरा काठ दाउराहरू होइन जङ्गलबाट ल्याइरहेका छन् आगो बाल्नको लागि। अब काटेर पुरा बोक्राहरू, कोही दिदीहरूले बोक्रा ल्याउनु भएको छ भने कहिले मुढाहरू हालेर ल्याउनु भएको छ होइन। अब यस्तो दुःखद अवस्था देख्नु परिरहेको छ। गाह्रो, कति गाह्रो हुन्छ होला क्या यार, अनब्यालेन्स हुन्छ है यार यसरी त यार, किनकि एक नासले बढी नै त साइकल सानो यत्रै चक्कामा होइन, यति अनब्यालेन्स भयो भने पल्टिहाल्छ, त्यत्रो लोड हुन्छ त्यही माथि होइन। देख्न सकिन्छ गाइस, यो चाहिँ कोइली नदी होइन, कोइला नदी रहेछ, कोइली नदी, कोइला बनगाई भनिन्छ भने कोइला नदी। साला कोइला कहिले जिन्दगीमा थिएँ एउटा देखेन यो खोला, न कालो पानी आउँछ न केही, कोइला नदी भनेको के। देख्न सकिन्छ बाणगङ्गा नदी एकदम सुक्खा छ, पानी एकदम छँदै छैन भने नि हुन्छ के, सुक्खै रहेछ यार गाइस। देख्न सकिन्छ पुरा सुक्खा छ कि खोला, त्यहाँनिर यति देखे पानीको मात्र नै भने अँ देखिनँ। कत्रो पुल चाहिँ, यो चाहिँ पुल चाहिँ हो लास्ट हुन्छ नि गाइस, पानी अलि बढ्यो भने पुरा पुलबाट नागेर जान्छ। अहिलेको साल चाहिँ सायद नाग्न सक्छ, किनकि अहिलेको मनसुन धेरै छ अरे होइन। यो एरियामा होइन रुखहरू हरियाली पुरा रुखहरू फुलिरहन् के, अलि पछि होइन हरियो हुँदाखेरि यस्तो बवाल देखिन्छ नि यहाँ। बाटो पनि सिधा छ नि त, कुदाउन राम्रो, पुरा गाडीहरू स्पिडै हुन्छ कि, ओभर स्पिड हुन्छ हरेक गाडीको। यहाँ चाहिँ सोलो त कसैले नै हाँक्दैन कि यो बाटोमा, किनकि सिधा छ उहीँ परैसम्म होइन, त्यसले गर्दाखेरि कुदाउन पनि मजा आउँछ क्या। देख्न सकिन्छ मेरो अगाडिको फेसिनोको चाहिँ नम्बर प्लेट झुन्डिएको छ, ब्रोले ख्याल गरेको छैनन् होला आफ्नो स्कुटीको, कहाँ गएर झर्छ नि ट्राफिकले चिट काट्छ। नम्बर प्लेट झुन्ने छ। मा कसम यार, यतिले टोकेको भए मा कसम यार मेरो बाइक यार। तर ब्रेक चाहिँ कडा हो क्या मैले हानेकोमा, नै भने ख्यास लम्मै जान्थ्यो क्या बाइक अर्कोसँग। कन्ट्रोल छ क्या मा, यति चाहिँ विश्वास छ कि मैले बाइक चाहिँ ठोक्दिनँ पल्टाउँदिनँ, मलाई चाहिँ केही हुन्न भन्ने। म त तिनो खोलाको पुलबाट नआउँदै उता नेपालगञ्ज रोड नआउँदै म चाहिँ यताबाट सर्टकट चाहिँ यता देवीनगर हुँदै जाँदैछु गाइज होइन। यो चाहिँ एकदम सर्टकट पर्छ त, त्यसले गर्दाखेरि मैले चाहिँ सर्टकट हान्न लागिरहेको छु होइन। यताबाट उताबाट 2-3 किलोमिटरकै फरक पर्छ क्या। यत्न चाहिँ हल्ला यो कहिले यो मासाला बाटै भएन यार, यस्तै ढेक्ला गरेर ढुक्लुक ढेक्ला गरेर ढुक्लुक छ यार। है यतै बिच गर्दाखेरि यति छोड्यो सालेले। बजेटको अभाव हो कि खै के हो के हो भन्नै सकिन्न यार। तिनौ खोला पारी मेरी माया बसेकी लाई माया लगाउँ भन्दाखेरि टुलु टुलु हेरेकी टुलु टुलु हेरेकी। के हो यहाँ फाइट गर्नु लाग्यो हौ। यस गर्मीमा कुल्लरहरू बिकेकै छन्, कुल्लर फ्यान एसी बिग्ने नै गर्मीमै हो। म यतिर उहाँ उताको बाटो भएको अझै तिरो पुल पनि पुग्दैन त। यो चाहिँ होराइजन स्कुलनिर आयो गाइज होइन, यो चाहिँ होराइजन चोक हेर्न सकिन्छ। यो चाहिँ Horizon New Horizon English boarding school हो गाइज, हेर्न सक्नुहुन्छ होइन। तपाईँको बालबच्चाहरू पनि यहीँ पढ्छन् होला या साथीहरू पनि पढ्छन् होला होइन। तिमीहरू पनि पढ्छ केटाकेटीहरू, ख्याल गर। तिम्रो नपढे तिम्रो छोराछोरी चाहिँ भविष्यमा पढ्न सक्छन्।
अबे यार क्यारी लाने हो यार, बाइक जान्छ त यार। ट्राई गरौँ न जतासम्म जाला जाला यार, केही छैन। सामान लिन चाहिँ यहीँ बोलाउनु पऱ्यो यार। यहाँ बाटो बन्द रहेछ क्या यस्तो। अनि ल यहाँ बगडा छन् पुरा गर्मीले पिचिकेछन् क्या। डिब्बामा थिएँ मम्मीले यसरी लगाएर मम्मीले पठाइदिनु यो भेला आएको सामान। ल म गएँ, ठाउँै छैन राख्ने बाइक। देख्न सकिन्छ गाइज होइन। मैले चाहिँ बाइकको सामान दिएर अब चाहिँ म चाहिँ अब हिँडेँ आफ्नो घर रुमतिर। अङ्कलले पुरा हेरिरहनु, अङ्कलले पुरा हात दिइरहनु भएको छ होइन। ए टायर नाच्छ होइन, फाल्छ क्या एक साइड एक साइडमा एक साइडमा। तर पनि मैले मजाले लिएर आएँ नि त। हेर त छप्री म्यामा त सोचेर चला मासाले खाते। हे राम, एकछिन उम्मिँदा यस्तो गर्मी हुन्छ, बाइक चलाएपछि शीतल आनन्द आउँछ के। यहाँ हरियाली छ क्या तिलोत्तमामा आउँदाखेरि, बुटोलमा छैन त्यस्तो हरियाली कि यहाँ सडकमा यस्तो हरियाली छ क्या। के कुदी पनि लाखान यस्तो राम्रो छ होइन, गरेर हुने हो क्या हरेक कुरा। गाई हिजो चाहिँ होइन मैले वासुदेव घिमिरेलाई चाहिँ अर्घाखाँचीमा देखेको थिएँ, हाम्रो घर आएर नास्ता गरेर जानुभएको थियो होइन। मैले चाहिँ पहिला ख्याल गरेको थिएन, म पछिबाट आएको थिएँ घरमा सन्धिगढ आउँदाखेरि उता साइडमा फर्केर काजु बदाम केही खाइरहेको थियो बुढाले। निस्किने बेलामा वासुदेव घिमिरे होइन भनेर कुरा गरेर अन्त साइडको दाइले चाहिँ हो भाइ भन्नु हुन्थ्यो, कुरा भयो उहाँसँग चाहिँ कुरा भएन, देवभेट चाहिँ भयो मेरो चाहिँ हिजो। यो चाहिँ हामी डाइभर्टोल एरियामा आइसकेका छौँ गाइस, देख्न सकिन्छ। अब म चाहिँ घरतर्फ प्रस्थान नजिक नजिक पुग्दैछु होइन।